के भयो साथी? फोटो चाहियो, फोटो चाहियो। के अरे अहिले बार्गेनिङ गर्न सक्छौ तिमी, बोल्न सक्छौ पैसा माग्ने बेला? हो, तिमीलाई त सानो भन्नु तिमीहरूलाई त तिर्दैनन्, त्यही भएर कति माग्ने हो? सल्लाह ताली पछि है, ताली बजाऊ है, ताली।
अब चाहिँ रोस्ट खाने होला साथीहरू। अब चाहिँ हामी
साथीहरू यो प्लेट त उहीँ दिन जानु पर्ने होला नि फेरि यार, हो यस्तोमा ल्याउनु पर्ने।
कफी खाएर साथीहरू, टाउको दुखेर यस्तो भयो।
चुज गराइदिनु त।
Hello everyone, welcome back or welcome to Samjhana Thapa YouTube channel. After long time फेरि नयाँ भिडियो लिएर हजुरमा आज उपस्थित भइसकेकी छु। बाहिर टाइटल र थम्बनेल हेरेर हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो के को बारेमा छ भनेर। अनि आज चाहिँ मङ्सिरको 19 गतेको दिन हो। अनि म चाहिँ मेरो साथीको बिहामा जाँदैछु। अनि आजको दिन चाहिँ मलाई दुई ठाउँबाट चाहिँ इन्भिटेसन आएको थियो। अनि एकजना चाहिँ सँगै काम गर्ने दिदीको, अनि अर्को चाहिँ मेरो साथीको हो। अनि म चाहिँ टाइम मिलाएर चाहिँ दुइटै बिहामा जान एटेन्ड गर्छु सोचेको थिएँ, तर टाइम मिलेन। अनि म ड्युटीबाटै ढिलो आएँ, अनि त्यही भएर चाहिँ टाइम मिलेन, अनि त्यही भएर आउन पाएन। सरी दिदी, हजुरले सम्झिनु भएको थियो तर म चाहिँ एटेन्ड गर्न सकेन, त्यसको लागि सरी। यदि मेरो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ म एकदम हृदयदेखि नै सरी भन्न चाहन्छु, एटेन्ड गर्न पाएन। अनि अब चाहिँ म जान लागेको, अनि अहिले चाहिँ 2:30 हुन लागिसक्यो, अनि हामी एकदम ढिलो भइसकेको छौँ। अनि अब छिटो रेडी भएर अब म चाहिँ जाँदैछु। अनि अब मेरो भ्लगहरूमा चाहिँ मैले पहिले पनि ढोकभेटहरूको, साथीको बहिनीको चाहिँ ढोकभेटहरूको भिडियो चाहिँ राखिराखेको छु। अहिले चाहिँ यो साथी ढोकभेटवाला बिहा चाहिँ होइन, अनि यो जग्गेवाला नै बिहा हो। अनि अब मगर कल्चर अनुसार अनि कसरी बिहा हुन्छ भनेर चाहिँ देखाउने छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि मेरो साथीलाई र मेरो दिदीलाई दुइटैलाई वैवाहिक जीवनको चाहिँ धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। अनि प्रगति गर्दै जानु, एकदम दाम्पत्य जीवन चाहिँ एकदम सुखमय होस् भनेर चाहिँ म यहीँबाट शुभकामना व्यक्त गर्न चाहन्छु। अनि म चाहिँ मेहेन्दी लाएर रेडी पोजिसनमा छु भनौँ न। अनि म चाहिँ दुइटै हातमा चाहिँ यसरी मेहेन्दी लगाएको छु। अनि thank you Pushpa Raimajhi for यो एकदम ब्युटिफुल मेहेन्दी लगाइदिनु भएको छ। जन्तीहरू पनि भर्खर भर्खर आइपुग्नु भएको रहेछ। अनि हामी पनि आइपुग्यौँ। जुत्ता।
घाम चर्केको मङ्सिरमा पनि छ।
ओके, यहाँ चाहिँ बेहुली।
उता हेरेर ज्वाइँले उताबाट हेर्दै मुसुक्क गरेन।
हेलो बेहुली, हेलो, कङ्ग्रेचुलेसन। के रे तिम्रो नाम? अनि तिमी को हो बेहुलीको? अनि जुत्ता लुकायो, कति माग्ने हो पैसा? कति माग्ने हो थाहा छैन, अहिले सोचेर बस है। अनि तिमी उसको के अरे अहिले बार्गेनिङ गर्न सक्छौ, तिमी बोल्न सक्छौ पैसा माग्ने बेला? हो, तिमीलाई त सानो भन्नु तिमीहरूलाई त तिर्दैनन्, त्यही भएर कति माग्ने हो? सल्लाह गरे छैनौ? तिमी रुन्छौ कि नै? लजाइने नि। सुन्नु भएन। अब उहाँ चाहिँ स्याङ्जादेखि आउनुभएको, त्यही भएर अब जान लाउनु भएको छ मेरो बाजे।
त्यसमा लेख्नु भएको कि नाम लेख्नु नि।
ए म भ्लग गरिरहेको छु।
ल ल्याउनु ल।
नगर्न खुट्टाले पागल भन्ने।
गजाननं भूतगणादिसेवितं कपित्थजम्बूफलचारुभक्षणं वन्दे
हट अब तिमीहरू।
हजुर।
म भ्लग गरिरहेको छु के हो?
ए घुम्न पर्दैन। फोटो सुट भयो है, फोटो सुट रे। फेरि गर त साथी, टचअप भएर है साथीको जुत्ता उस भएर है साथीहरू। हेलो हेलो, म को रे, म को रे, म को रे, म को गरे यहाँ आउन, म को गरे, ओइ म को गरे, म को साथीहरू अब चाहिँ हामी खाना खान जान लागेको छौँ। खाना भन्दा पनि खाजाहरू के के खान। यसरी हामी चाहिँ जाँदैछौँ। अब चाहिँ हामी यसरी बसेर खाना खान लागेको छौँ। यहाँ चाहिँ यो नानी आयो यहाँको।
कसरी
हाम्रो साथीले चाहिँ यहाँ यस्तो लिएर बसेछन्। कस्तो आएको?
दिदीहरू पनि खाइदिन्छु।
दिदीहरू पनि छ। ऊ यहाँ छ, आऊ। यताबाट लिनु लाग्छ, यताबाट लाग्नु लाग्छ।
यतातिर। हुन्छ, अझ एउटा चाहियो के कुर्ची ल्याउनुहुन्छ।
खानु कि प्रिन्सिपल मिस?
औ
त्यसलाई कुर्ने हो भने
आफूले मलाई चाहिँ मलाई भन्ने अनि
हजुर प्रिन्सिपल मिसले यस्तो गर्नुभयो नि। अरे खाम लाग्यो फेरि। ल ल हुन्छ।
सेकेन्ड यहीँ राखिदेऊ। हस् हस्, नछौ हस्।
स्कुलमा ड्युटी फर्स्ट हुन्छ
अरूमा त थाहा भएन, हाम्रोमा त लिस्ट के छ भाइ, चारै छ।
के के गर्नुपर्छ
Life application, first aid management, insurance क्लेमहरू
सिकाउनु पर्छ सबै।
आफूले गर्ने हो।
होइन कि हस्पिटलमा गएर सिकाउँछ भन्ने हुन्छ कि स्कुलमा।
प्रिन्सिपल मिस पढेको पढेको हुन्छ। मैले पड्काउनु लाग्यो, म यहीँ बस्छु, म यहीँ बस्छु।
लाइटर लिएर आउनु है।
मलाई त हैरान पारे।
मेरो पटाके हो न।
करञ्चनको नानी स्कुलमा उता ड्युटीमा करञ्चनको नानी छ नि।
दिदीको छोरा यति ठुलो भएको
कति वर्ष भयो त?
कति वर्ष भयो तिमी? 5 हो क्या? 4 हो कि 5 हो?
रमाइलो छ साथीहरू।
बेहुलीको भाइ है साथीहरू।
कुन चाहिँ भाइ दाजुभाइ खण्ड बाबा खण्डमा कुन चाहिँ भाइ
उहाँहरू फेरि फुपू हो हजुरहरू। कति बहिनी हुनुहुन्छ फुपूहरू? चार बहिनी।
धेरै भएको राम्रो नि।
राम्रो त हो नि। आमाहरू कति हो उहाँहरू? एउटै साडी लगाएको आमाहरू।
15 है, कति हो? 10 10 30। यो अलिक ठुलो
अब चाहिँ साथीहरू कन्यादान गर्ने बेला आयो।
भगवान् भगवान्, ल ल राम्रो गर है, उहाँ नहर है।
कन्यादान हुँदैछ।
चाहिँ ड्रेस चेन्ज गर्न गइन्। अब चाहिँ कफी खान लागेको हामीले। कफी खाएर साथीहरू टाउको दुखेर यस्तो भयो।
चुज गराइदिनु त।
होइन, गराइदियो आफ्नो उहाँहरूलाई थाहा छैन यस्तो बुढापाका हुनुहुन्छ।
यो पनि केटाकेटी पागल जस्तो।
शारदा हो। के मैले खाने हो?
अब चाहिँ रोस्ट खाने होला साथीहरू।
तान्नु न।
अब चाहिँ हामी
साथीहरू, यो प्लेयर त हुँ दिन जानु पर्ने होला नि फेरि यार, यस्तोमा ल्याउनु पर्ने।
किन पर्दैन?
बाबा खाला भनेको
त्यो खाऊ ल।
हेमाको बिहा हो।
अनन्त त मुखै देखिन है।
फेरि घुम्ने। ताली पछि है, ताली बजाऊ है, ताली।
किन हो भिडियो फ्ल्यासै अन भएन कि?
ताली। ल ल ल ल।
छोडिदिनु
हरियो हरियो।
साथी फोटो चाहियो, फोटो चाहियो।
यो त वहीँ फाल्ने कि नि, म फेरि लिएर आएँ यो त।
साथी फोटो चाहियो, फोटो चाहियो। एयर ड्रप गर्नु पर्यो साथी, एयर ड्रप गर्नु पर्यो।
दोस्रो कपी साथीहरू।
गर्दा यस्तो लापरवाही हुन्छ।
अब चाहिँ प्योर मगरहरूको वाला ढोकभेट भइरहेको है साथीहरू, रक्सीसँग यसरी रक्सीसँग लोकल रक्सीसँग ढोक्छन् है मगरहरूको। हेर्नु है मगर्नी।
होइन, मगरहरूको बिहा कहिले हो फेरि? तर म मगरको बिहा कहिले खै हेरे हेरे म
ओके ए यसरी मगर्नी सँगसँगै यसरी बोतल बोतलमा लोकल पनि खान पाइन्छ साथीहरू।
सबिना पनि छि भाइ, म त भुलेँ। पहिले रक्सी पारेर राख्न।
अब चाहिँ सम्धेरो लगाउने बेला भयो। चाहिँ बिदाई हुन लाग्यो साथीहरू, अनि हामी पनि घर जाने हो। 10 बज्न लागिसक्यो, यहाँ ब्याट्री मोबाइल डेड हुन लागिसक्यो।
ले है।
फाइनल्ली म चाहिँ घरमा आइपुगेँ। अनि अहिले चाहिँ 10:30 भयो। अनि मेरो चाहिँ मोबाइलमा चार्ज थिएन, अनि त्यही भएर कुनै कुनै पार्टहरू चाहिँ भिडियोमा क्लिप हुन, कुनै कुनै पार्टहरू चाहिँ कुनै कुनै क्लिपहरू चाहिँ छुट्यो। अनि त्यो जुत्ताको बार्गेनिङ गरेको पार्टहरू चाहिँ मोबाइलमा चार्ज थिएन, अनि चार्ज गर्ने प्लगहरू पनि कहीँ नभएको भएर चाहिँ कुनै कुनै पार्ट चाहिँ छुट्यो। अनि भर्खर चाहिँ 10:30 भयो। अनि फाइनल्ली घरमा आयौँ हामी। अनि यस्तो टाउको दुखिरहेको छ, कपाल चिसै थियो, अनि त्यहीमा पोको पारेँ। अनि अब जाडो पनि थियो, त्यो जाडोले पनि चिसोले पनि शीतले पनि टाउको दुखेको होला, एकदम टाउको दुखेको छ। अनि आजको लागि मेरो भिडियो यति नै थियो। मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा thank you so much भन्न चाहन्छु। र मेरो भिडियो मन परेमा like, comment, share and subscribe गर्न चाहिँ नभुल्नुहोला। फेरि यस्तै नयाँ भिडियोका साथ फेरि पनि भेट्ने नै छौँ। त्यतिसम्मको लागि भिडियोबाट बिदा हुन चाहन्छु। Bye bye.